भिडियोमा मास्क लगाउने दिदी तस्बिरमा देख्नु भएको यो दाई उहाँको श्रीमानको खोजी गर्दै श्रीमानको घर नेपाल आउनु भएको छ। श्रीमानको घर नेपालको उर्लाबारीमा रहेछ। सानो छोराको मृत्युको वियोगमा श्रीमान हराउनु भएको भन्नुहुन्छ। नेपालको मूल घर आउँदा हराउनु हुने दाईको आमा आँखाभरि आँसु बोकेर छोरा आउने आशमा बसिरहनु भएको रहेछ। आउनुस् आजको यस भिडियोमा कसरी हराउनु भयो, के भयो भन्ने विषयमा हामी आजको यो भिडियो बनाउँदैछौँ। पुरा भिडियो हेरेर लाइक कमेन्ट गरेर दाई समक्ष यो भिडियो पुर्याउन मद्दत गर्नुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
उर्लाबारी, मोरङ जिल्लाको उर्लाबारीको आइतबारेमा आइपुगेका छौँ। दिदी अब कता हो?
अब चाहिँ यता राइट साइडमा जानुपर्छ, अलिकति भित्र पस्नुपर्छ।
अलिक माथि।
हजुर, अलिक अगाडि गएर।
यसमा तपाईँ नेपाल घुम्न आउँदा उहाँको याद चाहिँ कतिको आउँथ्यो?
हजुर, धेरै नै आउँछ नि, एकदमै। नेपाल भन्नु साथै उसकै याद आउँछ।
नेपाल भन्ने बित्तिकै उसको याद आउँछ।
हजुर।
सोध्नु त लु दिदी,
बहिनी, यहाँ अर्याल साइलाको घर कताबाट जान्छ? ए, हामी उँभो पस्यो, सिधा जानु पर्यो है। कम्ती घर थियो।
त्यो बेलामा है यो माया चाहिँ दिदी यो 20 वर्षमा पनि नछुट्ने रहेछ, नमर्ने रहेछ
हजुर हजुर, कहिल्यै मर्दैन रहेछ माया चाहिँ, थाहा भयो।
हो।
हजुर, माया भन्ने चाहिँ यस्तो कि अब त्यो चाहिँ अब भित्र हृदयमा नै त्यो छुट्ने कुरै होइन रहेछ खासै चाहिँ। त्यो जति नै सात समुद्र पारै जाओस्, पृथ्वीको कुनै कुनामै पुगोस्, तर माया भन्ने चाहिँ कहिले पनि मर्दैन रहेछ, आलै जिन्दै रहँदो रहेछ भन्ने चाहिँ मलाई महसुस भएको छ।
अहिले तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म त अहिले 53, 54 पुगिसकेँ।
हजुर हजुर, 54।
हजुर
तपाईँभन्दा 2 वर्ष कान्छा हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर
ए, भेट भएको सिक्किममै भयो होइन? ठिक छ।
हजुर, सिक्किममै भेट चाहिँ भएको हो।
तपाईँहरूको जोडीलाई मिलाउन पाइयो भने त मुना मदन मिले जस्तो पो हुने रहेछ त।
हजुर, हो नि, यो एउटा इतिहासकै कथा। हाम्रो पनि त्यस्तो अब लभ म्यारेज त लभ म्यारेज नै हो, तर पनि धेरै अब त्यो चाहिँ अब एकदमै सर्ट एन्ड स्विट भनौँ न। अब त्यो अब हाम्रै घरमा बस्नुहुन्थ्यो नि त उहाँ चाहिँ, रेन्टमा, मेरो दिदी भेनाको घरमा रेन्टमा बस्नुहुन्थ्यो।
तपाईँकै घरमा चाहिँ?
उहाँहरूको बिजनेस अब कपडाको थियो। त त्यसो गर्दाखेरि चाहिँ म चाहिँ अब प्राइभेटमा सिस्टर गर्थेँ। अनि चाहिँ अब राति हुँदो म टाढो टाढो जानु पर्थ्यो नाइट ड्युटीमा।
हजुर।
अनि उहाँलाई दिदी भेनाले चाहिँ साथी पठाउनुहुन्थ्यो, ऊ सानो भनेर। अनि त्यसो गर्दाखेरि चाहिँ अब उसले पनि अब उसको अब 12 इयर्सदेखि उहाँ बाहिर निस्किनु भएको घरदेखि, अनि उहाँको दुःखहरू पोखाउनुहुन्थ्यो।
ए,
अनि मलाई चाहिँ अब त्यतिकै माया लाग्यो, अब मभन्दा पनि सानो, त्यसले गर्दाखेरि चाहिँ मैले पनि त्यतिकैमा माया पनि बसेको। अब उसले दुःख पोखायो मलाई, म अरूको दुःख अलिकति हेर्नु सक्दिनँ, मलाई दया जागिरहेछ। त्यसो हुँदाखेरि चाहिँ मसँग बिहामा भने चाहिँ अब उहाँलाई म धेरै सहयोग गर्नु सक्छु, उहाँको इच्छाहरू पुरा हुन सक्छ।
दया जाग्छ। हजुर,
मेरो पनि अब दुईजना मिलिकन त जे पनि गर्नु सकिन्छ, पत्नी पत्नी मिल्यो भने संसारमा।
सोध्नु। हजुर, त्यहाँ सोध्नु पर्ने भयो दिदी, कता हो थाहा छ?
के पो भन्नुभयो अघि, पूर्व पश्चिम भन्छ नि त यहाँ, त्यहाँबाट पनि लेफ्टै लिनु भन्नुभयो नि त है।
अर्याल। ए यतै हो हामी
अब अलिक माथि होइन न, यो त होइन होला, अलिक अगाडि गएर होला हौ, त्यस्तो लाग्यो मलाई।
के पो अझै अगाडि है,
मधेसको त मलाई धेरै
मधेसको है। तपाईँ त उहाँ
सक्दिनँ छुटाउनु नै।
होइन त,
पूर्व पश्चिम भनेर भन्नुहुन्छ नि त, म त्यो सक्दिनँ।
सक्नुहुन्न। हामी आइरहेछौँ यहाँ दिदी। ओ अर्याल साइला कि के भन्नुभयो?
हजुर हजुर,
उहाँहरूलाई चाहिँ एकचोटि सोध्नै पर्छ दिदी।
ए
ओहो, धुलो त राम्रै आयो।
यही त हो है।
यही हो?
नमस्ते।
ए नमस्ते, ठाउँमै आइपुग्यो
ठाउँमै घर चाहिँ अलिक अगाडि छ। उहाँ चाहिँ
भाइ है।
बाहिर बस्नु भएको छ नि दाजु।
हजुर, ए ऊ विनोद भाइ साइला चाहिँ उयो
ए साइला, ल
पहिलाको याद जम्मै डल्लै डल्लै आलै परिदिन्छ। हुन त घर यस्तो थिएन, घर चेन्ज भयो।
है।
गाडी त आउँथ्यो त्यति बेला पनि। यताको घरहरू धेरै माहौलै चेन्ज भएको छ हुनु चाहिँ, तर मलाई चाहिँ पुरानै याद छ। मलाई चाहिँ अब पुरानोकै यादगार छ। कहाँ घुम्नु जानुभएको छ?
हामी त तपाईँलाई भेट्न पायौँ त है। नाम चाहिँ
मेरो नानीको नाम नभए
हजुर। कति वर्ष भयो नि हजुरको छोरा हराउनु भएको चाहिँ?
मेरो छोरो हराएको यो मङ्सिरमा 20 वर्ष लाग्यो होला।
उहाँ चाहिँ को हो?
मेरो बुहारी
बुहारी।
बुहारी
बुहारी हुनुहुन्छ। छोरा कहाँ जानुभयो नि आमा?
खै कता कता बाबु, यो माओवादीको दण्डकाल थियो त्यतिखेर।
हजुर।
त्यो दण्डकालमा माओवादीले ल हामीलाई दिनुहोस्, हामीलाई साथ दिनुहोस् भनेर भने, मैले नपठाएको छु। अनि लगे, जबरजस्ती लगे, जबरजस्ती लगे, जबरजस्ती लगेर 10 महिना हरायो।
हल्ला नगरिदिनु ल।
कहाँ लगे कहाँ लगे, म सिरानी हिँड्दा बसेँ। मेरो छोरो कुन जग्गामा मारेर फ्याँकिदियो होला, कुन भौरीमा हालिदियो होला भने। तर पनि मेरो छोरो 11 महिना लाग्ने बेलामा तिजको कुसी औँसीको दिनमा मेरो छोरो राति 8 बजी आइपुग्यो घरमा। आइपुग्यो, खानासाना पकाएँ खुवाएँ। आमा म घरमा बस्दिनँ है, अगाडि अगाडि पुलिसको गाडी, पछाडि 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 पुलिसको गाडी, अगाडि मेरो छोरो आएको गाडी। त्यसरी मेरो छोरो भगवान्ले बचाइदिएर ल्याइदिनु भएछ। आइपुग्यो यहाँ तल आइतबारेमा मोहन भन्ने विक छन्, त्यो विकको घरमा ए ढोका खोल भन्नु अरे। अब मेरो छोरो अट्टियो, ढोका खोल भन्नुभएको छ। ढोका खोलेर खोलिदियो अरे त्यो मोहनले। भित्र पसेर अनि अब मालसामान सबै बोकेको छ, माओवादीको मालसामान हजुरलाई थाहै छ होला, मालसामान बोकाएको रहेछ।
हजुर।
अनि ढोका खोलेर त्यो राखेर भित्र पसेर ढोका लगाइदिएछ। त्यो ढोका ला भन्नु, ढोका लगाइदिएछ। पुलिसको गाडी अब रोडबाटै गयो। अनि मेरो छोरो 8 बजी रातितिर, 7 बजी त्यहाँ आइपुग्यो, 8:30 बजीतिर घरमा आइपुग्यो।
यो चाहिँ कति 60 सालतिर हो? कति सालतिर?
60-61 सालतिर म पनि त्यति थाहा छैन, म पनि यहाँ बस्थेँ थिएँ, बाहिर थिएँ।
कान्छी कहाँ रहेछ?
मेरो चाहिँ अब उहाँ चाहिँ मामाको
कान्छी नानीलाई याद
हजुर।
छोरा, उहाँ माइजू।
ए ए ए
मेरो ठुली आमाजीको छोरा मेरो भान्जा हुनु।
अनि त्यतिखेर अब।
भनेपछि तपाईँको उहाँ बुहारीले चाहिँ खोज्नको लागि चाहिँ ल अब हामीले खोज्ने जति खोज्यौँ भेटिएन, अब फेसबुकतिर यसरी भिडियो हाल्दा पनि भेटिन्छ भनेर चाहिँ मलाई भन्नुभयो।
हजुर हजुर हजुर,
अनि उहाँ पनि अहिले उहाँ कहाँ बस्नुहुन्छ थाहा छ नि तपाईँलाई?
थाहा छ। सिक्किममा बस्ने मेरो बुहारी, सिक्किममा बस्छ।
ए सिक्किममा बस्नुहुन्छ। बिचमा फोनहरू कुराहरू पनि हुन्छ
बिचमा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ, हुन्छ एकदम।
कहिलेकाहीँ हुन्छ।
अनि बारे भाइहरूसँग, मसँग अब फोन छैन हजुर, मसँग केही जान्दिनँ पनि म, भाइहरूसँग देवरहरूसँग।
हजुर हजुर। कहाँ जानुभयो होला त अनि छोरा चाहिँ यसो हुन्छ नि?
अनि त्यो दण्डकालमा त्यसरी 10 महिना पुगेर 11 महिना लाग्ने बेलामा आयो।
हजुर
आज औँसीको दिन आइपुग्यो। भोलिपल्ट पर्सिपल्ट तिथि भयो, द्वितीयको दिन दर खायौँ, तृतीयको दिन हामीले व्रत लियौँ।
हजुर।
जब हामीले तिजको व्रत लिएको दिन चाहिँ अब पानी नखाई लिने व्रत भनेका छन् परम्परा। त्यो व्रत लिएको दिनमा चाहिँ मेरो नाति नक्सलहरूले बगाइदिएछ, 12 वर्षको नाति छलाएर बगाए।
सिक्किममा।
हजुर, सिक्किममा बुहारीसँगै बसेको नानी, उही पढ्दै गरेको थियो, बगाइदिएछ। अनि 30 गते दर खाने थियो, 21 गतेको दिन नानी बगाइदिएछ। 21 गते, 22 गते, 23 गते, 24 गतेको दिन उहाँबाट मान्छे पठाइन् बुहारी। मान्छे आयो उहाँबाट, मामाको छोरा र अनि एउटा बङ्गाली थियो, मेरो छोरासँगै दोकान गरेर बसेको, धेरै वर्ष सिक्किम बसेको थियो मेरो छोरो। अनि आएछन् मान्छे, आएपछि मेरा नाति बुहारी के छन् बाबा, कहाँबाट आउनुभयो? घरबाटै भने। आमा घरबाटै भनेर नमस्कार गरेँ, गोबर सोरेर आएको छ भर्खर। अनि घरैबाट भने मेरो नाति बुहारी सन्चै छन् भन्दाखेरि बोलेन तिनीहरू। छोरो अलिक पछाडि तिमीहरूलाई कहाँ भेटाएको रहेछ, छोरो अलिक पछाडि आइपुग्यो। अनि बोलेन, के छैन मेरो नाति बुहारी भन्दाखेरि अनि आमा यी नाति भनेर त्यो चिठी लेखेर पठाएको रहेछ। चिठी फ्याँकिदियो। म भैँसीलाई के दिएको बाबा, म केही जान्दिनँ र किन दिएको चिठी भनेर। अनि अब त्यतिकै के भयो त्यति बेलै। अनि भाइलाई, भाइ त्यहाँ थियो माइलो, माइलालाई फोन गरेछ, बाहिर आयो माइली आयो, आमा हौ हामीलाई के भयो के भन्दै आयो बुहारी। अनि त्यसरी त्यस्तो भयो भदौमा। अनि त्यही दिन 9 बजीतिर ए 2 बजीतिर अनि यहाँबाट पठाएँ लिएर जाने भने। अनि यस्तो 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 भयो भनेर तिनीहरू त्यतिखेर। अनि दुईवटा माइलो र ठुलो छोराको पठाएँ। गएँ, जा बाबा भाइसँग को जाने, दाजुसँग को जाने, दाजु पनि उहीँमा छ भन्दाखेरि म जान्छु यहाँ भने भाइलाई गएँ। गएर अनि बेलुका पुगेँ, रातभरि बसेँ। भोलिपल्ट घटनास्थलमा लगेँ, यस्तो भयो भनेर देखाएँ। अब के गर्ने हुनु त भइगयो। अनि सही सही गर्दैछ मान्छे। अनि आएँ, अनि नानीको कामसाम गरेँ, त्यो नानीको फोटो दिएँ। नानी भनौँ राहुल राहुल भनेको थिएँ, नानी भनौँ डौ भन्नु राहुल फोटो दिएको।
हजुर
बाबा आइज कहिले कति बेर आइपुग्यो, खायो गर्दै गर्दै भदौ असोज कार्तिक मङ्सिर अन्तिम अन्तिम भएको थियो। अनि माओवादीले चेप उठे, अहिले हिँड भरे हिँड हिँडिहाल, हिँड्दैन तेरो हात खुट्टा भाँचिदिन्छु, तँलाई मारिदिन्छु भन्ने भयो। अनि त्यसो भनेपछि आमा मलाई मारेको मेरो हात खुट्टा भाँचेको हेर्नुहुन्छ, म के गर्नु भनेर जा बाबा त कान्छी छोरी कहाँ गरी हिँड्न थियो, बहिनी कहाँ गएर बस, तेरो हातमा सिप छ, कुकमा पनि गर, जैसा रङ पेन्टिङमा पनि गर, 2-4 महिना त घरमा बस्दै गर, 2-4 महिना यो माओवादी सामने हुन्छ, यो यतिकै हिँड्दैन।
हजुर।
अनि घर आइज बाबा भनेर पठाएको पाइलो तिर्दै भएन। पाइलो खोज्यो, 20 लाख यो मङ्सिरमा 20 लाख, 20 लाख यो मङ्सिरमा नाति अब पुसमा बित्नु 20 लाख त गर्दैन छोरा, त्यो कान्छी गयो, कान्छो छोराको नानी नाति गर्दैन थियो, पुसमा त्यो जन्मिने थियो, मङ्सिरमा छोरो हिँडेको, अब यो पुसमा 20 लाख नानी।
अहिले 20-22 वर्ष भइसक्यो। हजुर हजुर। ए हल्ला यताबाट अलिक कम गरिदिनु ल, हुन्छ। म अहिले ठ्याक्कै मोरङको उर्लाबारीभन्दा अलिकति यतापट्टि आइतबारेमा छु। आमा कति वर्ष पुग्नुभयो?
मैले यो असोजदेखि 80 लाग्यो,
80 वर्षको आमा हुनुहुन्छ। उहाँको बुहारी हुनु 81।
81 लाख।
र हामीले फोटो पनि राखेका छौँ, 20 वर्ष पुरानो फोटो छ र उहाँको अहिलेको फोटो छैन। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, पढे लेखेको मान्छे अलिक बुझ्ने मान्छे हुनुहुँदो रहेछ हुन त तपाईँको छोरा, किनभने सिक्किममा पनि व्यापार गरेर हिँड्नुभएको बाठो मान्छे हुनुहुन्थ्यो अरे होइन, अरू जस्तो लाटो सोझो होइन।
बाटो थियो होइन,
तर कता जानुभयो त अनि यत्रो 20 वर्षसम्म? अब हुन त छोरालाई खोलाले बगाएपछि माओवादीले त्यही बेलामा दुःख दिएपछि चाहिँ घर छोड्नुभयो। घर छोड्ने बेलामा चाहिँ तपाईँले 500 रुपियाँ दिएको अरे।
500 रुपियाँ दिएको, 500 रुपियाँ।
500 रुपियाँ दिएर अनि कता जान्छु भन्नुभयो त उहाँले चाहिँ?
बहिनीको घरमा जा, काँकरभित्र बहिनी छे, बहिनीकामा गएर बस, तेरो हातमा सिप छ, तँ बसेर खाने नानी 2-4 महिना कुक भए पनि गरेका थिए होटल खोलेर, ज्वाइँसँग रङ पेन्टिङ गर्नुहुन्थ्यो कान्छो ज्वाइँ, रङ पेन्टिङ भए पनि गर, तेरो हातमा सिप छ बाबु, तँ बसेर उतै बस 2-4 महिना, 2-4 महिनामा फर्किएर घर आइज बाबु, यो माओवादी यति यो निम्मा लिँदैन, एक दिन टुङ्गो लाग्छ भनेर पठाएको।
हजुर। अनि उहाँ बुहारीकोमा जान्छु ओर्छु चाहिँ भन्नुभयो भएन?
भनेन, बहिनी आएर बसो, बहिनी कहाँमा बसेर
मङ्सिरमा जानुभएको होइन, फागुनमा जानुभयो मेरो घरबाट।
यहाँबाट मङ्सिरमा गएको
ए तपाईँकोमा आउनुभएको थियो
हजुर, मसँगै भन्नु
कान्छी छोरी।
भनेको कहाँ?
काँक्रेभित्ता हो मेरो।
काँकडीभिट्टामा है।
हजुर, काँक्रेभित्ता हो, मिची पछाडि।
ए त्यहाँ आउँदा चाहिँ के भन्नुहुन्थ्यो, कहाँ जाने कसो गर्ने के भन्नुभयो?
अब गाउँको मान्छेले भन्नुहुँदै थियो कोइला खानु जाने भन्नुभयो। अनि कोइला खानु जान्छु भनेर मैले कति 2000 जति भारू बनाएर दिएको, पठाएको त।
ए भनेपछि यहाँबाट 500 रुपियाँ लिएर तपाईँकोमा जानुभयो, अनि त्यहाँ 3-4 महिना बस्नुभयो, अनि कोइला खानी जाने भन्नुभयो।
हजुर, 3-4 महिना बस्नुभयो। अनि फागुनको महिनामा जानुभयो, शिलङतिरै जानुभएको।
कहाँ, शिलोङतिर, मेघालय?
जाने भएर हिँड्नुभयो त्यहाँबाट।
अनि त्यहाँबाट हिँड्नुभयो। हाम्रो गाउँको, मेरो गाउँको पनि थियो 3जना, 3जनाको साथ लाएर पठाएको हामीले, जमिना र मैले।
हजुर। अनि उहाँले चाहिँ के भन्नुभयो त?
उहाँले भन्नुभयो अब म यसरी काम गर्न जान्छु, यहाँ बसेर हुँदैन, म उहीँ बस्छु अनि 2-4 महिनामा फर्किन्छु भन्नुभएको थियो। फर्किनु भएन, अरू गाउँको फर्के होइन।
उहाँहरू जो जानुभएकोहरूले चाहिँ के भन्नुहुन्थ्यो?
उहाँहरूले भन्यो सिक्किम जानुभयो त्यो तपाईँको दाजु भाउजू भनेर भन्नुहुन्थ्यो, मेरो दियोर पर्नेहरू
भनेपछि तपाईँको चाहिँ दाइ चाहिँ शिलोङबाट फर्केर फेरि सिक्किम जानुभयो
सिक्किमै जानुभयो भन्नुहुन्थ्यो होइन। अनि भनिदिनु बहिनीलाई सिक्किम जानुभयो भनेर खबर पठाएको थियो।
भनेको त्यस्तो कुनै त्यस्ता दुःखद घटना केही पनि होइन।
होइन होइन, केही पनि होइन।
कस्तो जाँड रक्सी खाने स्वभाव के थियो उहाँ?
हल्का थियो, हल्का खानुहुन्थ्यो।
हल्का खानुहुन्थ्यो? जस्तै सिक्किममा चाहिँ त्यस पछाडि देखियो भन्नुभयो नि तपाईँले, कहाँनिर चाहिँ त्यसको धेरै वर्ष पछाडि सिक्किममा चाहिँ उहाँ भेटिनु भयो भनेर?
सर, म बिफोर लास्ट इयर आउँदाखेरि नै यहीँबाट मैले सुनेको, माइला भाइ उहाँ बुहारी हुनुहुन्छ बहिनी, उहाँहरूले भन्नुभयो कि योभन्दा 5 वर्ष अगाडि चाहिँ रोडाथाङमा देखियो, त्यहाँ आफन्त बहिनीले दाजु जस्तै देख्यो भनेर चाहिँ खबर गरेर चाहिँ हामी आएर एक दिन खोज्यौँ।
हजुर हजुर
अनि त्यहाँ थियो भनेर पुलिस बुथमा पनि हामीले पत्तो चाहिँ लगायौँ, तर हामीले त्यसको बादमा चाहिँ खोज्ने हाम्रो उयो भएन, बस्ने समय मिलेन र हामी चाहिँ एकै दिनमा फर्क्यौँ भनेर मैले यहीँ सुनेको। र जुन अहिले बहिनीले भन्नुहुँदैछ यो कुरा चाहिँ मलाई अहिलेसम्म फेरि याद थाहा छैन है, मलाई भनेकै छैन।
शिलोङ जानुभएको चाहिँ?
हो नि, त्यसरी हो।
अहिलेसम्म फोनबाट पनि भन्नु भएन, अहिले मात्रै उहाँको मुखबाट म सुन्दैछु शिलोङ गएको थिएछ,
हो नि, त्यसरी। शिलोङ गएको अरे।
त्यो कुरा अहिले मात्रै म फेरि चाल पाउँदैछु।
काँचेली भित्रकै दुईजना हुनुहुन्थ्यो अरे उहाँ जाने।
हजुर।
राई कि को मान्छे?
राई माइलो अनि प्रकाश भाइ अनि खोलापारीको
ए ए
उहाँहरूले चाहिँ के भन्नुहुन्छ, शिलोङमा चाहिँ के कामै गर्न
अनि
काम कोइला खानमा काम गर्न जानुभएको।
जानुभएको शिलोङमा चाहिँ होइन?
हजुर,
उहाँ त सिक्किममा व्यवसाय गर्नुहुन्थ्यो अरे नि त पहिले त है?
सिक्किममा हुनुहुन्थ्यो।
हजुर।
अनि सिक्किमबाट फेरि यहाँ घरमा आउनुभयो नानी भाइ खसेपछि।
धेरै वर्ष बसेको सिक्किममा, धेरै वर्ष बस्यो, उतै बिहा गरो, उतै बस्यो।
अनि धेरै पछि जानुभयो होइन। अनि मेरोमा चाहिँ 2-3 महिना बस्नुभयो, यहीँ चाहिँ पुसमा फागुनमा मिल्नुभयो।
है।
तर त्यस्तो उठ्थ्यो कहिले झगडा सगडा।
नमस्कार। फेस चाहिँ कस्तो उहाँसँग मिल्दो कस्तो फेस?
हजुर हजुर, उहाँको चाहिँ मिल्छ, उहाँ चाहिँ माइला भाइ।
फेस चाहिँ उहाँसँग ए।